आदरणीय दर्शकवृन्द, हामी ठ्याक्कै यो विश्वको सबैभन्दा अग्लो महादेवको लिङ्ग होइन, महादेवको लिङ्ग चाहिँ भएको ठाउँ यो केदारेश्वर महादेव मन्दिरमा छौँ। यो चाहिँ बर्दियाको बाँसगढी बजारबाट अलिकति पूर्वतिर आइसकेपछि यहाँ चौकी छ, मोतीपुर चौकी भन्छ होइन यसलाई? ए बाँसगढी थानाबाट थोरै 500 मिटर अगाडि आइसकेपछि उत्तरतर्फ पर्दछ यो। हामी यहाँभित्र छिर्दै गर्दाखेरि यहाँ स्थानीय नेताहरू पनि यहाँ झन्डा अनि फुलहरू समातेर बसिरहनु भएको छ। अनि यो सन्दर्भ हामीले सोधेका थियौँ, यहाँ चाहिँ कमल थापा पनि आउँदै हुनुहुँदो रहेछ। उहाँको मेची महाकाली रथयात्रा चाहिँ आज यहाँ आउने कार्यक्रम पनि रहेछ। अनि हामी पनि यहाँ संयोगवश यहाँ आइपुगेका छौँ। अब हामी केही बेरमा चाहिँ यो विश्वको सबैभन्दा अग्लो शिवलिङ्ग कस्तो छ त त्यो चाहिँ हेर्नेछौँ। त्यहाँभन्दा अगाडि चाहिँ यो विषयमा थोरै कुराकानी गर्छौँ। हामीसँग यहाँ स्थानीय स्तरको नेताहरू पनि हुनुहुन्छ। हजुर, यहाँ के को लागि आउनु भएको छ अहिले?
आज यो मेची महाकाली रथयात्रा राजातालको रथयात्रा कमल थापाज्यूले अगुवाई गरेर लिएर आउनुभएको उहाँलाई चाहिँ स्वागत गर्न, बाटोको सुरक्षा गर्नको लागि।
यहाँ के कार्यक्रम पनि हुँदैछ, केही उहाँले भाषण दिन्छन्?
उहाँले त अब अहिलेसम्म त केही थाहा भएन, आउनुहुन्छ भन्ने मात्रै खबर पाएको छु। जीपमा गएर आउनुहुन्छ, उहाँ आउनु भएपछि सायद थाहा हुन्छ।
नमस्कार, यहाँको परिचय दिएर केही बताइदिनु न यो शिवलिङ्गको बारेमा।
नमस्कार, मेरो नाम समरबहादुर थापा, मेरो घर बढियाताल गाउँपालिका 8 सुर्ती बजार। म यहाँ चाहिँ आज कमल थापाज्यू मेची महाकाली धार्मिक सद्भावना यात्रामा चाहिँ अगाडि बढिरहनु भएको छ। त्यस कार्यक्रममा उहाँलाई यहाँ स्वागत गर्न आएको। खासै गरी भन्नुपर्दाखेरि यस केदारेश्वर धामको विषयमा आइपुगेको म पहिलोपटक हो। त्यतिकै भित्र गहिरिएर मैले अहिलेसम्म अध्ययन मैले पनि गरेको छुइनँ यस ठाउँलाई। अब क्रम बढ्दै जानेछ, त्यसको लागि
थाहा हुनेछ। तपाईँले जानकारीमा आएको केही जहाँ सुनेको कुराहरू के के छ?
त्यस्तो बिना मैले अहिलेसम्म केही गरेको छुइनँ।
थाहा पाउनु भएको केदारेश्वरको बारेमा सुनेको यहाँ कोही हुनुहुन्छ? हाम्रो यहाँ स्थानीयवासी हुनुहुन्छ, उहाँले केदारेश्वर महादेव यो विश्वको सबभन्दा अग्लो मूर्तिको बारेमा केही बताउँदै हुनुहुन्छ। उहाँले आफ्नो परिचय दिएर अलिकति बताइदिनुहोस् न यो मन्दिर।
मेरो नाम हेमबहादुर पोखरेल। म यहाँ बडैयाताल गाउँपालिका, मेरो क्षेत्र नम्बर 1 को म यो राष्ट्रिय प्रजातन्त्र पार्टीको क्षेत्रीय अध्यक्ष। र यो केदारेश्वर धाममा पस्नुको अर्थ के छ भने विश्वमा सबभन्दा अहिले अग्लो शिवलिङ्ग भनेको हाम्रो यो बर्दिया जिल्लाको, नेपालको बर्दिया जिल्लाको बाँसगाडी नगरपालिकामा यो केदारेश्वर धामको चाहिँ शिवलिङ्ग हो। र यसलाई हाम्रो अहिले यो मेची ताप्लेजुङदेखिबाट हाम्रो महाकालीसम्मको रथयात्राले यो स्वाभिमान यात्रा हो। र यो यात्राले आज यहाँ हाम्रो केदारेश्वर धाममा पसेर केही पूजा अर्चना गरेर त्यसपछि हाम्रो यो रथयात्रा स्वाभिमान यात्रा यता महाकाली गएर फेरि हाम्रो फिर्ता हुलाकी सडक राजमार्ग उता यो महेन्द्र राजमार्गबाट दक्षिणपट्टि हाम्रो पर्छ हुलाकी राजमार्ग, त्यहाँ जिल्लामा प्रवेश गरेर 26 गते त्यसपछि हाम्रो यो नेपाल बाँके जान्छ।
यो यसको बारेमा बताइदिनु, यो कति एरियामा टुङ्गिया छ यो लिङ्ग शिवलिङ्ग?
यो लगभग यो केदारेश्वर धामको चाहिँ एरिया भन्ने हो भने यो अहिले देख्नु पनि भएको छ, यसमा लगभग 10 बिघा जति छ र मूर्ति स्थापना पनि भएको छ यो शिवलिङ्ग। र अब यसको इतिहासै भन्ने हो भने हाम्रो चाहिँ नि फेरि यहाँ अर्को नेताजी हुनुहुन्छ, उहाँको घर नजिक पनि छ, अहिले आउनुहुन्छ, उहाँसित विशेष कुराहरू लिँदाखेरि जिम्मा लिँदाखेरि हुन्छ।
हस्, धन्यवाद। तपाईँ पनि त्यही स्वागतकै लागि आउनुभयो?
स्वागतकै लागि हो। के अब उहाँहरूबाट चाहिँ हुने कुराहरू, रथयात्रा जुन मेची महाकाली स्वाभिमान यात्रा छ महान व्यक्तित्वहरूको, अब उहाँहरू हाम्रो यो बर्दियाको केदारेश्वर धाममा आउने पनि कुरो भएको हुँदा त्यही कुरालाई बुझ्न विस्तृत कुरा के रहेछ त भन्ने कुरा जनचर्चा हुन्छ। त्यसैले हामीले पनि हेर्न आएका छौँ के हुँदो रहेछ त अब यहाँ केदारेश्वर धामको विस्तृत कुराहरू त अब उहाँ लीलाजीबाट नै थाहा हुन्छ होइन। अब हामीले त अब उहाँको चाहिँ कुराहरू चाहिँ अब व्यक्तित्वहरू आउनु हुँदा स्वागतका लागि के कसो रहेछ भनेर बुझ्नका लागि आएको हो।
आउनुभयो। दर्शकबिन, हामी ठ्याक्कै यो केदारेश्वर महादेवको विश्वको सबैभन्दा ठुलो शिवलिङ्ग ठ्याक्कै अगाडि छौँ।
अगाडि चाहिँ माथि जानलाई यो जाने भर्याङ मात्रै
यो पछाडिपट्टि पृष्ठभूमिमा यो ब्याक साइडतिर चाहिँ यस्तो देखिन्छ। यो चाहिँ ठ्याक्कै पूर्व पश्चिम राजमार्गबाट यो चाहिँ नजिकै छ।
100 मिटर उत्तर
अब यसपछि हामी चाहिँ यसलाई चाहिँ यहाँ देखाउँदैछौँ, हामी भित्र चाहिँ लाग्दैछौँ। एकछिनपछि कुरा गरौँ न, होइन? एकछिन त्यहाँ जाउँ न, मुभ गरौँ, हामी आउँछौँ।
जाउँ, आउनु
मध्यपश्चिमाञ्चलको एउटा चाहिँ धार्मिक पर्यटकीय एउटा तीर्थस्थल, एउटा विशेष ठाउँमा छौँ हामी।
शिवजीमा
यो संसारको सबैभन्दा अग्लो शिवलिङ्ग भएको एउटा पवित्र भूमिमा हामी आइपुगेका छौँ र यहाँ साँच्चीकै
यहाँको मुख्य जिम्मेवार व्यक्ति उहाँ हुनुहुन्छ, उहाँले सबै
ओहो हामी ठ्याक्कै यहाँभित्र प्रवेश गर्दै गर्दाखेरि यो शिवलिङ्ग, विश्वको सबैभन्दा अग्लो शिवलिङ्ग सँग सम्बन्धित व्यक्तित्व पनि आउनुभएको छ। उहाँको हातमा फुल छ, खादा लगाएर चटक्क परेर आउनुभएको छ। विशेष कार्यक्रम पनि होला सायद आज यहाँ। उहाँसँग थोरै परिचय मागेर एउटा सानो कुरा हामी सोध्छौँ। यता हेर्नुहोस्,
उज्यालो
हामी ब्याकग्राउन्डमा पनि विश्वको सबैभन्दा अग्लो शिवलिङ्गलाई पनि पारेर कुराकानी गर्ने चेष्टा गरिरहेछौँ। यहाँ विशेष एउटा राजनीतिक कार्यक्रम पनि हुँदैछ। त्योभन्दा पनि यो खासमा यो शिवलिङ्गको खासमा यसको महिमा र यो कसरी चाहिँ यो सुरु हुन थाल्यो भन्ने विषयमा हामी चाहिँ अलिकति थोरै जानकारी पनि हामी लिनेछौँ। हामी ठ्याक्कै शिवलिङ्गको पछाडिपट्टि छौँ, हामी त्यहाँ गएर कुरा गरौँ है। हेर्दाखेरि सबै आउँदो रहेछ त्यहाँ दर्शकहरू।
म यसको संस्थापक,
संस्थापक हुनुहुन्छ,
यसको परिकल्पनाकार।
समिति ए परिकल्पनाकार। दर्शक पनि यो विश्वको सबैभन्दा ठुलो शिवलिङ्गको हामी ठ्याक्क उत्तरतर्फबाट तपाईँलाई देखाइरहेछौँ। दक्षिणतर्फ चाहिँ पूर्व पश्चिम राजमार्ग छ। यो यस्तो धामको परिकल्पनाकार एवं यहाँको समितिमा रहेर सक्रिय सहभागी भएर यहाँ काम गरिरहनुभएका एकजना महानुभाव हुनुहुन्छ। उहाँलाई आफ्नो परिचयसहित यो शिवलिङ्गको महिमा र यहाँको अवस्थाको बारेमा बताइदिन म हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सबैलाई मेरो हार्दिक नमन, नारायणमको अभिवादन। म लीलाधर शर्मा, यो ओम केदारेश्वर धाम ट्रस्टको संस्थापक, अध्यक्ष र यसको परिकल्पनाकार भन्नुहोस्। अब यसको महिमा त के भन्दाखेरि यो पौराणिक कालमा यो सृष्टिकर्ता भगवान सदाशिवजीको क्रीडास्थल भनेर यो केदारेश्वर मृगस्थली, यो बर्दियाको यो पवित्र सरजू तट र यो मानसरोवरको जलले सिन्चित यो क्षेत्र, मानसरोवरको छायामुनि रहेको र यो विश्वनाथ बाबा काशी र मानसरोवरको बिचमा दण्डभागमा पर्ने यो केदारेश्वर मृगस्थली हो। यहाँ 88,000 ऋषिमुनिहरू सहित भगवान सदाशिव आफ्नो परिवारसहित यहाँ चाहिँ त्यो सृष्टिको क्रममै एउटा कालो मृगको रूप धारण गरेर अनि सृष्टिको यो प्रक्रिया सुरु गर्नुभएको अथवा मैथुन प्रक्रियाबाट सृष्टि अगाडि बढ्छ भन्ने चिन्तनले अब यो सुरुवात भएको भन्ने यसको चाहिँ नि मान्यता छ। र त्यसैका आधारमा यो ऐतिहासिक स्थलको हामीले चाहिँ नि खोजी गऱ्यौँ र यो हामीले यसलाई फेरि एउटा निर्माणमा लिएर जाउँ भनेर अनि यो चाहिँ नि हामीले ज्योतिर्लिङ्ग निर्माण सुरु गऱ्यौँ। यो ज्योतिर्लिङ्ग मेरो आफ्नै परिवारको लगानीमा निर्माण भएको, यसमा एकल लगानी भन्नुहोस् न, मेरो आफ्नो पारिवारिक लगानीमा यो निर्माण भएको हो। यो जमिनभन्दा मुनि 27 फिट तल ज्योतिर्लिङ्ग छ, 27 फिट तलबाट चाहिँ आएको छ र यो ठुलो 64 फिटको प्याराफेरीमा चाहिँ छ। एउटा टेबलमाथि गिलास राखे जस्तो छ। यो तल फाउन्डेसनमै यसको धेरै लगानी फाउन्डेसनमा छ र यो 108 फिट अल्को छ। यो पञ्चमुखी चतुर्मुखी मतलब त्यो ब्रह्म बिचमा रहने पञ्चमुखी शिवजी चाहिँ हो र यो ठिक्कै पशुपतिनाथको जस्तै यसको विधि प्रक्रिया अनुसार यो चाहिँ नि छ। र अब यो उतापट्टिको चाहिँ नि यो कैलाश मार्ग हो, यसमा 384।